यसरी फसाउने हो मान्छेलाई? हँ,
कहाँ फसाऊ क्या बुढा?
तिमीहरूको खलाप नि मैले थाहा भइसक्यो।
छोरा, के हुँदैछ यहाँ?
आमा हेर्नु न, यिनीहरू त यस्तो गरिबको सन्तान पो रहेछ। यो धनी बाउको छोरी भनेर यसले मलाई फसायो नि आमा।
माया पनि सम्पत्तिमा जोखिन्छ र आमा।
तिम्रो ठिक भन्यौ बुहारी, त्यस्तो सोच्नुहुन्न छोरा। मान्छे भनेको धनी गरिब सबै एउटै हो, त्यस्तो सोच्नु हुँदैन।
होइन आमा, यिनीहरूले मलाई बिहे गर्ने बेला किन फसायो त त्यतिखेर? त्यतिखेर म गरिबको छोरी भनेको भए हुन्थेन होला त।
धनी गरिब त्यस्तो भन्ने सोच्नु हुँदैन नि।
तर हाम्रो इज्जत के होला आमा? यहाँ माटोमा मिलेन हाम्रो इज्जत।
माया भनेको माया हो, धनी गरिब हो त्यस्तो हुँदैन।
यहाँ हेर्नु न साला, हेर्नु न साला माग्ने जस्तो रहेछ। तपाईँलाई त्यस्तो लाग्छ भने आमा, तपाईँको बुहारीलाई तपाईँ थन्काएर राख्नु, म अब यसलाई स्वीकार्दिनँ।
त्यस्तो कसैलाई हेप्नु हुँदैन। अब त्यस्तो घमण्ड नगर। बुहारीले पनि तिमीलाई माया गरेको छ, तिमीले पनि उसलाई माया गरेको छ। धनी गरिब भन्ने भेदभाव नगर, दुवैजना मिलेर परिवारमा खुसी भएर बस्नुपर्छ।
मलाई हजुर असाध्यै मन पर्थ्यो क्या, अब के गर्ने गर्ने भएको थियो। मैले पनि हो खानदानी परिवार छ, धनी,
भनेपछि फसायो होइन मलाई तिमीले?
कहाँ फसाउनु नि, कति घमण्ड है तपाईँको सम्पत्तिको।
घमण्ड हुँदैन। तिम्रो पो रहेनछ त। तिमीलाई मैले धनी बाउको छोरी भनेर कति श्रृङ्गार पटार गरेर राख्थेँ, कति पैसा दिन्थेँ। यस्तो गरिब भन्ने थाहा भएको भए त म तिमीलाई हेर्दा पनि हेर्थेन।
त पनि यस्तो फोन गरेर आउनुपर्छ नि।
तिमीहरूको चाहिँ नि म बुढा भेना भन्ने थाहा पायो भने गाउँ समाजले के भन्छ? तिम्रो उता माइती खलपको उताको बारेमा थाहा पायो भने के हुन्छ?
त्यस्तो नराम्रो नसोच्नु न भेना, त्यस्तो नराम्रो केही होइन क्या।
नराम्रो के होइन, यहाँभन्दा अब के हुनु बाँकी छ?
ए यार, गरिब भए पनि मान्छे हाम्रो मन हुँदैन र, हाम्रो पनि त मन हो नि भेनाजु। त्यस्तो साह्रै एकदम हेपेर नभन्नु न यार,
थाहा छ तिमीहरूको के के छ भन्ने कुरा सबै थाहा भइसक्यो। तिमीहरूको यहाँ मुख देखाउने होइन अबदेखि।
मुटुको टुक्रा त मेरो रानी भनेर ल्याउने, अहिले चाहिँ जान्छु, जाँदै जान्न, म बस्छु।
यहाँ मेरो इज्जतको सवाल छ। अब के हो तिमीहरू पारा नि? के बोकेर आइस झोलामा? गुन्द्रुक बोकेर आइस?
त्यस्तो नराम्रो नसोच्नु न भेना, के होइन कपडा हो।
के ल्याइस त झोलामा त माग्नेले?
सुन्नु न बुढा, सबैको बुढाबुढी घुम्न जान्छन्, अब नयाँ वर्ष पनि कसै गइएन घुम्न काहीँ पनि।
भन न।
पैसा पनि नयाँ वर्ष त हो नि, जाने नि होइन, घुम्न जानेलाई जहिले नयाँ वर्ष के छ त।
जाउँ न त बुढी, जाउँ घुम्न, के छ र अब? यसो बुढाबुढी रमाइलो पनि हुन्छ, जाउँ, फ्रेस हुन्छ। बरु कुन ठाउँ जाने घुम्न भन न। फेरि तिमी यति कुल घरानकी धनीमानीको छोरी, नजिक अब जस्तो पाए त्यस्तै ठाउँमा जाँदैनौ होला। अब मनाङ मुस्ताङ त्यतै त होला नि।
अब यस्तो गर्मीमा जाने भनेको त्यही त हो नि, मनाङ मुस्ताङ जाऊँ न नि। अब बुढाले जहाँ लग्यो भने म त गइहाल्छु नि।
भइहाल्छ नि बुढी, धन सम्पत्ति के कमी छ र हामीलाई? म लगिहाल्छु नि तिमीलाई।
हो त नि, हुन्छ जे होस्।
अनि बरु जाने पो कहिले हो?
अब कहिले जाने नि, अब घरको पनि कामहरू दिनुपर्छ, त्यो मान्छेलाई देखाउनु पर्यो, सबै घर गर्ने काम गर्ने मान्छेले जिम्मा लाउनु पर्यो नि त। फुत्तै छोडेर हिँड्नु भएन नि, भरे हामी फुत्तै घुम्न जाऊँ न, उसले सारा सम्पत्ति छोडेर ऊ फुत्तै गयो भने के हुन्छ भन्नु त।
जिम्मा लगाएर अनि जाउँला नि। त्यस्तो त नगर्ला, हाम्रो खानदान देखेर नि तर्सिहाल्छ नि।
ए हजुर पनि
हामी के सानोतिनो मान्छे हो त भने।
हुन त हो, जे होस्।
अनि तिमी फेरि यति धनी मानीको छोरी, अब के गर्ने, मान सम्मान गरेरै लानु पर्यो नि तिमीलाई त।
के प्लेनमै यहीँदेखि प्लेनमै लाने विचार छ कि क्या तपाईँको चाहिँ घरैबाट?
कि जाने हो हङकङतिर?
त्यो पनि सोच्नुपर्छ।
Hong Kong, Bangkok, Dubai, Qatar, Malaysia, अस्ट्रेलियातिरै जाने कि?
पहिले त्यही मनाङ मुस्ताङ। ए हजुर पनि कति जिस्किनुहुन्छ क्या, छ्या। पहिले मनाङ मुस्ताङ घुमेर आऊँ, अनि त्यो पछि सोचौँला नि, घरमा पनि काम छ, भर्खर नयाँ नयाँ काम गर्ने मान्छे हो, पहिलेको पनि निकाल्नु भयो हजुरलाई मन नपऱ्यो। अब बेला सबै थोक कहाँ एकैचोटि भन्ने त, घरको के कस्तो छ त्यसको बानी व्यवहार बुझ्नु परेन, अनि त्यसपछि बिस्तारै जाउँला नि।
यसो गरौँ न, एकचोटि हामी बुढाबुढी भए पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तै मानेर डेटिङ
उता नजा बाबु,
अँ
जाउँ न आज जङ्गलतिर।
नहसाउनु न हजुरले पनि, होइन ल परेर बिहे गरे होइन त, छ्या।
उता नजा।
फेरि लभ पर्न मन लाग्यो नि त मलाई।
माया गर्ने जोडीलाई सदाबार माया हुन्छ क्या। के त्यो डेटिङ बस्नुपर्छ, उता गाडीमा जानुपर्छ, कहाँ रेस्टुरेन्ट जानुपर्छ होइन, घरमा बसेर माया गर्न सकिन्छ क्या बुढा।
गर्लफ्रेन्डलाई माया गरेको छुट्टै हुनु फिल हुन्छ क्या अरे के, मलाई त त्यस्तै लाग्छ। पहिला
बाहिर तरुनी छ कि क्या हो?
होइन, पहिला पहिला लभ पर्दाखेरिको कुरा नि।
म त शङ्खै लाग्यो, के थाहा हुन पनि सक्छ, छोरा मान्छेको भरै हुँदैन।
अनि बुढी को मान्छे हो यो फेरि? होइन, घरमा माग्ने पनि कति आउँछ भने दिनका दिन आउँछ त। बाबु माग्न थाले कति भयो?
ए सुन्नु न मेरो कुरा, माग्ने होइन क्या, मेरो भाइ।
को हो त नि? भाइ?
अनि माग्ने जस्तो छ त। तिमीले त कुल घरानको धनी बाउको छोरी भन्थ्यो त, अनि यही हो धनी बाउको छोरा छोरी?
अनि तैँले त यसो फोनै नगरेर आइस जस्तो कान्छा, फोन गर्नु पर्ने
के हो यो कुरा यस्तो?
कुरा त सुन्नु पुरै।
अब भन के हो कुरा?
अब त्यतिखेर म
के त्यतिखेर के गरेको? त्यतिखेर त धनी बाउको छोरी भन्थ्यो।
हजुर
तिम्रो घर चाहिँ कहाँ हो भन त?
मलाई हजुर असाध्यै मन पर्थ्यो क्या, अब के गर्ने गर्ने भएको थियो। मैले पनि हो खानदानी परिवार छ, धनी,
भनेपछि फसायो होइन मलाई तिमीले?
कहाँ फसाउनु नि, हामी चाहिँ मान्छे होइन र गरिब भए पनि।
अनि किन ढाँट्नु त? साँचो साँचो भन्ने भइहाल्थ्यो नि त्यतिखेर नै।
कति घमण्ड है तपाईँको सम्पत्तिको।
घमण्ड हुँदैन। तिम्रो पो रहेनछ त। तिमीलाई मैले धनी बाउको छोरी भनेर कति श्रृङ्गार पटार गरेर राख्थेँ, कति पैसा दिन्थेँ। यस्तो गरिब भन्ने थाहा भएको भए त म तिमीलाई हेर्दा पनि हेर्थेन।
हेर न अहिले घुम्न जाँदा चाहिँ कतिलाई चाटाउन जत्तिकै गरेर कहाँ जाने हङकङ र अमेरिका भन्ने, अहिले चाहिँ त पनि यस्तो फोन गरेर आउनुपर्छ नि।
तिमीहरूको चाहिँ नि म बुढा भेना भन्ने थाहा पायो भने गाउँ समाजले के भन्छ? तिम्रो उता माइती खलपको उताको बारेमा थाहा पायो भने के हुन्छ?
होइन यो कता साथीको बसाएको थियो होला त्यत्तिकै आएको होला क्या बुढा।
मेरो त इज्जत जाँदैन यहाँ।
होइन त्यस्तो त कहाँबाट आएको त चाहिँ साथीको थिइस्?
अनि एक्कासी दिदीको घरमा आउँदा के फोन गरेर आउनु भनेर एक्कासी आइदिएको नि त, देख्न भेट्न मन लाग्यो अनि आइदिएको दिदीलाई।
अनि घर त देखा रहेछ त फेरि। के हो? पहिला पहिले तिमीहरू सबैको सेटिङ थियो क्या मलाई फसाउने? हँ,
होइन तपाईँलाई त्यस्तो फसाउने नै थियो भने मैले सम्पत्ति खाएर गयो भागिहाल्थेँ नि, किन बस्थेँ यसरी?
त्यस्तो नराम्रो नसोच्नु न भेना, त्यस्तो नराम्रो केही होइन क्या।
नराम्रो के होइन, यहाँभन्दा अब के हुनु बाँकी छ?
ए यार, गरिब भए पनि मान्छे हाम्रो मन हुँदैन र हाम्रो पनि त मन हो नि भेना चाहिँ। त्यस्तो साह्रै एकदम हेपेर नभन्नु न यार,
थाहा छ तिमीहरूको के के छ भन्ने कुरा सबै थाहा भइसक्यो। तेरो दिदी लगिहाल, लगिहाल, आजै लगिहाल तेरो दिदी।
के भनेको त्यतिखेर चाहिँ उहाँ
तिमीहरूको यहाँ मुख देखाउने होइन अबदेखि।
मुटुको टुक्रा त मेरो रानी भनेर ल्याउने, अहिले चाहिँ जान्छु, जाँदै जान्न म बस्छु।
यहाँ मेरो इज्जतको सवाल छ अब। के हो तिमीहरू पारा? अनि के बोकेर आइस झोलामा? गुन्द्रुक बोकेर आइस?
त्यस्तो नराम्रो नसोच्नु न भेना।
के ल्याइस त झोलामा?
के होइन कपडा हो।
त माग्नेले
मान्छेले हेर्नु न त्यहाँ पर हेरिरहेको छन्, आफ्नो घरको कुरा बिस्तारै गरौँ न।
के को आफ्नो घरको कुरा? तिमीहरूको चर्ती कला मलाई थाहा भइसक्यो। यसरी फसाउने हो मान्छेलाई? हँ,
कहाँ फसाऊ क्या बुढा?
तिमीहरूको खलाप नि मैले थाहा भइसक्यो।
छोरा के हुँदैछ यहाँ?
आमा हेर्नु न, यिनीहरू त यस्तो गरिबको सन्तान पो रहेछ। यो धनी बाउको छोरी भनेर यसले मलाई फसायो नि आमा।
त्यस्तो होइन क्या आमा, अब उसले पनि माया गर्नुभयो, हजुरको छोराले पनि, मैले पनि माया गरेँ, माया पनि सम्पत्तिमा जोखिन्छ र आमा।
तिम्रो ठिक भन्यो बुहारी, त्यस्तो सोच्नुहुन्न छोरा। मान्छे भनेको धनी गरिब सबै एउटै हो, त्यस्तो सोच्नु हुँदैन।
होइन आमा, यिनीहरूले मलाई बिहे गर्ने बेला किन फसायो त त्यतिखेर? त्यतिखेर म गरिबको छोरी भनेको भए हुन्थेन होला त यिनीहरूले।
त्यस्तो सानो सोच राख्नु हुँदैन छोरा। गरिब भए पनि बुहारीले तिमीलाई चोखो माया गरेको छ, तिमीले पनि उसलाई माया गरेको छौ। धनी गरिब त्यस्तो भन्ने सोच्नु हुँदैन नि।
तर हाम्रो इज्जत के होला आमा? यहाँ माटोमा मिलेन हाम्रो इज्जत।
त्यस्तो इज्जतको कुरा नगर छोरा। माया भनेको माया हो, धनी गरिब हो त्यस्तो हुँदैन।
यहाँ हेर्नु न साला, हेर्नु न साला माग्ने जस्तो रहेछ। यहाँ झोलामा यहाँ गुन्द्रुक बोकेर ल्याएको छ।
त्यस्तो होचाएर कसैलाई बोल्नु हुँदैन है। गुन्द्रुक भए पनि त्यस्तो होचाएर बोल्नु हुँदैन छोरा। मान्छे भनेको सबै बराबर हो नि। धनी भए पनि गरिब भए पनि सबैको माया एउटै हो, सबैको इज्जत एउटै हो। त्यस्तै कसैलाई हेप्नु हुँदैन।
तपाईँलाई त्यस्तो लाग्छ भने आमा, तपाईँको बुहारीलाई तपाईँ थन्काएर राख्नु, म अब यसलाई स्वीकार्दिनँ।
त्यस्तो घमण्ड गर्नुहुन्न छोरा। आफू धनी भयो भन्दैमा गरिबहरूलाई यसरी हेप्नु हुँदैन। गरिबको पनि मन हुन्छ। अब त्यस्तो घमण्ड नगर। बुहारीले पनि तिमीलाई माया गरेको छ, तिमीले पनि उसलाई माया गरेको छ। धनी गरिब भन्ने भेदभाव नगर। दुवैजना मिलेर परिवारमा खुसी भएर बस्नुपर्छ।
हुन्छ आमा।
घैँटामा घाम लाग्यो होला नि हजुरको छोराको। अब के हामी चाहिँ मान्छे होइन, हाम्रो चाहिँ मन हुँदैन?
साला बाबु आउनुहोस्, बसौँ न।
हजुर भेना।
होइन बुहारी, त्यस्तो मन नदुखाऊ। गरिब भयो भन्दैमा त्यस्तो कसैले नै हेप्नु हुँदैन। धनी गरिब सबैको मन एउटै हुन्छ।
होइन भेना अलिकति आदेशमा आउनुभयो क्या, होइन भेना अलिकति आदेशमा आउनुभयो होइन।
मलाई माफ गरिदिनु साला, मलाई माफ गरिदेऊ,
मायामा कुनै धनी गरिब देखिँदैन होइन भेना, होइन?
मायामा धनी गरिब हुँदैन, मन सबभन्दा ठुलो कुरा मन हो।
मलाई माफ गरिदेऊ,
सबैजना मिलेर बस्नुपर्छ।
मलाई माफ गरिदेऊ। अब हामी मिलेर खुसीको साथ बसौँला साला, मलाई
हस् भेना, हस् हस्,
ल ल
माफ गरिदेऊ।
ओके।
अब सालालाई पनि लानु पर्यो घुमाउन।
त्यो भेनाजु अहिले त दिदीलाई अमेरिका जापान भन्नुहुन्थ्यो, साला पनि जान्छ अब हेर्नु है भेना।
ल सालोलाई पनि लाने हो नि, अब सालोलाई पनि अब यसो बिजनेस सिजनेस गराइदिनु पर्छ। यत्रो धन सम्पत्ति भएको भेना भयो के काम।
अनि त्यही त, ल ल जाऊँ।
ल ल जाउँ भित्र।